सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्रहरू। आज यसो गाउँले परिवेशतिर, म आफै गाउँले परेँ के अरे, गाउँको मान्छे, गाउँमा जन्मे हुर्केको, गाउँले परिवेशमा आएर रमाइराखेको छु। र यही समयमा मैले एउटा भिडियो बनाउनु मन लाग्यो। विषय चाहिँ के भन्दाखेरि हाम्रो देश किन बनेन, किन होइन विश्वका उन्नत मुलुकहरूको सूचीमा चाहिँ नि होइन समृद्ध देशको सूचीमा पर्न सकेन, किन यो देश बिग्रियो त भन्ने बारेमा म केही कुराहरू राख्न चाहन्छु। मित्रहरू, सबैभन्दा पहिला चाहिँ हाम्रो देश नबन्नुको कारण चाहिँ हामी जनता, नेपाली जनता मासु भात नखाइकन भोट नहाल्ने है। मासु भात खाएपछि मात्रै भोट हाल्ने अथवा कुनै न कुनै किसिमको हाम्रो व्यक्तिगत स्वार्थ परिपूर्ति भयो भने मात्रै, कि त मासु भात खान पाउनु पर्यो र जाँड रक्सी खान पाउनु पर्यो, कि त जागिर पाउनु पर्यो, कि त केही पैसा पाउनु पर्यो, कि त हाम्रो छोराछोरीले होइन त्यस्तै सेवा सुविधा पाउनु पर्यो भन्ने किसिमको चाहिँ नि तपाईँको हाम्रो स्वार्थ कुनै न कुनै किसिमले हाम्रो स्वार्थ परिपूर्ति भयो भने भोट हाल्छु, होइन भने हाल्दिनँ। सही गलत के हो भन्ने मतलब छैन हामीलाई होइन, सही होस् या गलत होस्, जेसुकै होस्, आफ्नो स्वार्थ परिपूर्ति हुनु पर्यो होइन, आफूले भात खानु पाउनु पर्यो, केही पैसा पाउनु पर्यो, अथवा आफ्नो छोराछोरी अथवा आफू स्वयंले जागिर पाउनु पर्यो। यदि त्यसो भयो भने म भोट हाल्छु, होइन भने हाल्दिनँ भन्ने खालको जनता, सबै भन्दिनँ तर 50% भन्दा धेरै, भन्नुको मतलब धेरै जसो जनता होइन तपाईँको चाहिँ त्यो खालको, यो एउटा प्रमुख कारण हो। यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि सही मान्छे होइन, राम्रो मान्छे चाहिँ माथि जान सक्दैन, सत्तामा पुग्न सक्दैन। नेपाली जनताको यो सबभन्दा ठुलो मिस्टेक छ। यही मिस्टेक नै पहिलो कारण भन्छु म चाहिँ होइन। भ्रष्टाचारी होस् या चोर होस् या दलाल होस् या माफिया, जोसुकै जेसुकै हत्यारा जेसुकै बलात्कार जेसुकै होस् न, तर उसले पैसा दिनु पर्यो अथवा आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गरिदियो उसको पार्टी अथवा उसको संगठन अथवा ऊ खुदले भने त्यसलाई भोट हाल्नुपर्छ भनेर आँखा चिम गर्ने नेपाली जनता भएको कारणले देश बन्न सकेन। मित्रहरू, म सबै मान्छे त्यस्ता छन् भन्दिनँ, तर धेरै जसो मोर देन 50%, 50% भन्दा बढी मान्छे जस्ता छन् त्यस्तै समाज हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। 100मा 100 जनै नराम्रो, 100 जनै राम्रो त हुँदैन होला, तर 50% भन्दा बढी मान्छे कस्ता छन् त भन्ने कुराले नै त्यो समाज कस्तो छ भन्ने कुरा चाहिँ नै मूल्याङ्कन गर्ने भएको कारणले, सामाजिक मनोविज्ञान निर्माण गर्ने भएको कारणले मेरो ठोकुवा त्यो हो। र त्यसपछि चाहिँ मित्रहरू के छ भन्दाखेरि अब यो होइन नेपालमा तपाईँको चाहिँ नि हामीले जागिर पाउँदैनौँ, काम पाउँदैनौँ होइन, धेरै जसो त तपाईँको कामै नपाएर हामी विदेश जानुपर्ने स्थिति छ। तर काम पाउने कर्मचारीले फेरि सही काम नगर्ने होइन। समाजलाई नै पुरै के छ त भन्दाखेरि ज्यादा चाहिँ मोर देन 50%, 50% भन्दा धेरै मान्छे चाहिँ ठगहरू भएको कारणले गर्दाखेरि त्यस्तै समाजबाट आएको कर्मचारीहरू न हुन्, उनीहरूलाई चाहिँ ठग्नु छ। फेरि यो पनि सबै भन्दिनँ म, धेरै जसो कर्मचारीलाई ठग्नु छ। घडी मात्रै हेरिराख्छ कर्मचारीले, कति बजी 5 बज, कति बजे चाहिँ नि कतिखेर चाहिँ 5 बज्छ र घर जाउँ भन्ने खालको धाउन्ने हुन्छ। उसलाई देशको लागि केही यसो चाहिँ नि 1-2 मिनटै भए पनि छिटो गरेर जाउँ भन्ने छैन। शिक्षकहरू त्यस्तै छन् होइन, 10 बजे स्कुल लाग्छ भनेर थाहा छ, तर ऊ 11 बजे जानु पाए त हुन्थ्यो भन्ने खालको धाउन्ने हुन्छ। भन्नुको मतलब उसले पुरापुरी समयमा काम गर्दैन, ठग्न चाहन्छ। कसरी धेरैभन्दा धेरै छुट्टी लिउँ भन्ने धाउन्नेमा हुन्छ कर्मचारी स्वयं है। अनि कर्मचारीले अर्को कुरा चाहिँ होइन, घुस खानु पाए त हुन्थ्यो, त्यो ठाउँमा अलिक पोसाउँछ भन्नु अरे क्या, यता जानु पाए हुन्थ्यो, अलिकति माल के अरे भएको पालिका माल भएको ठाउँ अरे। प्रहरीहरू त्यस्तै होइन, प्रहरीहरू पनि त्यस्तै खालको, कर्मचारी त्यस्तै खालको, शिक्षक त्यस्तै खालको होइन। मैले फेरि पनि भने सबैजना भनेको छुइनँ, त धेरै जसोलाई चाहिँ ठग्नु छ क्या, ठग्नु छ नि त। त्यसले गर्दाखेरि होइन घुस खानु पाए हुन्थ्यो होइन, घुस खानु पाए अत्यन्तै राम्रो हुन्थ्यो, भ्रष्टाचार गर्नु पाए हुन्थ्यो भन्ने खालको होइन सोच विचार। 30,000 रुपियाँको जागिर खाने मान्छेले होइन 3 करोडको घर बनाइराखेको हुन्छ।
30 करोडको घर बनाइराखेको हुन्छ है। त्यसले गर्दाखेरि त्यो चाहिँ के देखियो भन्दाखेरि उसको आर्थिक जीवन पारदर्शी छैन, अपारदर्शी स्रोतबाट बिना स्रोतको स्रोत पुष्टि नहुने सम्पत्ति जोडेर बसेका हुन्छ कर्मचारीहरू होइन। यसले गर्दाखेरि पनि के छ त भन्दाखेरि कर्मचारीमा इमान्दारी नभएकै कारणले, समाजमा इमान्दारी नभएकै कारणले पनि देश बनेको छैन मित्रहरू, यो चिज हो। र अर्को कुरा अब नेताको कुरा गर्दाखेरि त अब नेता आफै तपाईँको छैन चुनावमा अत्यन्तै धेरै खर्च गरेर जितिरहेको हुन्छ होइन। Corruption has become a part of होइन, अब लगभग लगभग कम्पलसरी पार्ट अफ पोलिटिक्स है, यो भइसकेको स्थिति छ। त्यसले गर्दाखेरि उसले पैसा बिछ्याएर चुनाव जित्छ, जितिसकेपछि त्यो पैसा उठाउने होइन, यस्ता बाटाहरूदेखि लिएर होइन हरेक कुराबाट कमिसन खाएर निकाल्ने होइन, योजनाहरूबाट चाहिँ भ्रष्टाचार गर्ने है, कागज मिलाउने, पैसा खाने, यो खालको मनसाय भएको नेताहरू। अब नेताहरू नै त्यो खालको होइन। अब जनता अघि मैले सुरु गरेँ, जनताबाट अब चाहिँ मासु भात नखाइकन भोट नहाल्ने जनता है, अनि जति सक्दो ठग्ने है, थोरैभन्दा थोरै समय काम गरेर धेरैभन्दा धेरै के अरे पैसा कमाऊ र घुस खाउँ, भ्रष्टाचार गरौँ है, छलकपट गरेर चाहिँ पैसा कमाउँ भन्ने खालको कर्मचारीहरू पनि, प्रहरीहरू होइन, तपाईँको चाहिँ नि के अरे यता शिक्षकहरू सबै त्यो खालको होइन चाहिँ नि मनसाय बोकिसकेपछि त्यसले काम गर्छ त गर्दैन। अब नेता कस्तो भन्दाखेरि नेता आफैले त्यत्रो लगानी गरिसकेपछि लगानी उठाउनुपर्छ भन्ने मनसाय राख्ने, साथै केही कमाउनका लागि राजनीतिमा आउने होइन, उसलाई केही कमाउनु छ, अकुत सम्पत्ति कमाउनु छ। अब अहिले भर्खरै जेनजीको आन्दोलनमा देखियो, नेताहरूको घरमा तपाईँको चाहिँ नि ठुल्ठुलो बङ्कर बनाएर विदेशी मुद्रा सहितको नेपाली पैसा अरबौंको संख्यामा तपाईँको चाहिँ नि अरबौंको चाहिँ नि मात्रामा चाहिँ पैसाहरू राखेको है, त्यो पैसा त्यहाँनिर चाहिँ जलेको भन्ने कुराहरू अब एआई सेआई पनि के के भन्न थाले, तर त्यो पैसा जलेको यथार्थ कुराहरू हामी कहाँ आयो भनिसकेपछि हामी के बुझिरहेछौँ यहाँ भन्दाखेरि नेताहरूलाई के छ भन्दाखेरि कालो धन, बिना स्रोतको सम्पत्ति भ्रष्टाचार गरेर जसरी हुन्छ जोड्नु छ। अब यो खालको नेता होइन। अब व्यवसायीहरू पनि कस्तो छ भन्दाखेरि अहिले अब दसैँ लाग्यो, दसैँ तिहारको मौसम छ अहिले है, यतिखेर 20 रुपियाँको सामानलाई 30 रुपियाँमा 40मा बेच्नु पाए त होइन। सबै भन्दिनँ है म, फेरि पनि भन्दैछु, तर धेरै जसो त्यो खालको नि त हामी होइन, त्यो खालको क्या मौका हेरिराख्ने अनि मौकामा चौका हान्नुपर्ने भन्ने खालको। यातायात व्यवसायीहरू हेऱ्यो होइन, 300 रुपियाँ पर्ने भाडामा 600 लिइराखेको, किन भन्दाखेरि जति भए पनि अहिले मान्छे आइहाल्छ होइन, यात्रुको कुनै कमी हुँदैन, यतिखेरै हो भाइ गरौँ कालाबजारी गरिराखेको। भनिसकेपछि यो देशमा होइन इमान्दार मान्छे खोजेर पाइँदै नपाइने भन्ने त छैन, तर अत्यन्तै गाह्रो छ इमान्दार मान्छे पाउनु। त्यो इमान्दारी नभएकै कारणले सबैलाई ठग्नु छ यहाँ होइन, सबैलाई ठग्नु छ, व्यवसायीलाई पनि ठग्नु छ, कर्मचारीलाई पनि ठग्नु छ, जनता आफै पनि भोट हाल्दाखेरि मासु भात नखाइकन भोट नहाल्ने, जनता आफै पनि कतिखेर चाहिँ नि होइन ठगौँ त भन्ने खालको धेरै जसो जनता। यो भएको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि होइन इमान्दारी नहुने मान्छे स्वाभिमानी बन्न सक्दैन, स्वाभिमान बिनाको मान्छेले देश बेच्छ। अब नेताहरू विभिन्न लेभलको होइन, राष्ट्रिय स्तरको नेताहरूलाई पनि तपाईँको विदेशीले कहिले मलाई पैसा दिन्छ र भनेर विदेशी दलालीमा लाग्ने होइन, प्रभु शक्ति भन्ने होइन, घरि भारतलाई ढोगेको छ, घरि अमेरिकालाई ढोगेको छ, घरि कसलाई ढोगेको छ, घरि कसलाई ढोगेको छ, जस ढोगेर होइन यसो चाहिँ हात फैलाउनु पर्ने त्यो खालको नेता बनाउँदाहरू होइन, बरु सिमानामा कम्प्रोमाइज गरिदिने, नदी नाला दिइपठाउने, यो खालको चाहिँ नि नेता, राष्ट्रिय स्तरका नेता त्यो खालको, त्यहाँदेखि तलतिरको सबै त्यही खालको। कार्यकर्ता कस्तो भन्दाखेरि आफ्नो नेताले जे गर्दाखेरि पनि हुने होइन, देशद्रोह गर्दा पनि हुने, भ्रष्टाचार त सामान्य मामुली भइहाल्यो, देशै बेची पठाउनु पर्छ होइन, देशको स्वाधीनता नै कम्प्रोमाइज गर्नुपर्छ भन्दाखेरि पनि चुप्पो लाग्ने खालको कार्यकर्ताहरू। यसो भएको कारणले गर्दाखेरि मित्रहरू हाम्रो देश होइन कहिले पनि बनेन यो चिज। त्यसले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब ठग्न छोडौँ है, ठग्न छोडौँ, इमान्दार बनाउ न। इमान्दार मान्छेको शिर पनि ठाडो हुन्छ क्या है।
मलाई देख्नुहोस् न, हेर्नुहोस् न, म कोही मान्छेसँग झुक्दिनँ। किन झुक्दिनँ भन्दाखेरि इमान्दार छु नि म, होइन? मलाई केही चिजको चाहिँ नि तपाईँको लोभ पनि छैन, पिर पनि छैन, डर पनि छैन है। म आफू उभिएको धरातल है इमान्दारीको धरातल हो, स्वाभिमानको धरातल हो। दिनभरि काम गर्छु, काम गर्नु मन लाग्छ होइन? काम गर्दा सानो भइँदैन, काम गर्दा सानो कहिले पनि भइँदैन मित्रहरू। त्यो भन्न चाहन्छु सबैलाई मित्रहरू, तपाईँहरूलाई मैले भनेको कुरा कस्तो लाग्छ, कस्तो लाग्छ यहाँहरूलाई मेरो कुरा? ठिक लाग्छ भने भन्नुहोला है। अब अहिले चाहिँ नि हाम्रो देशको स्वाधीनता है हामीसँग छैन, हाम्रो देश विदेशीले चलाइरहेको छ होइन, उसको डिजाइनमा आन्दोलनहरू भइरहेछ। के गर्ने के, आन्दोलनहरू उसकै डिजाइनमा भइरहेछ। सबैलाई म भन्न चाहन्छु है, इमान्दार बनौँ। हाम्रै कारणले देश बनेन, नेतालाई मात्रै दोषेर हुन्छ त? हामी नै तपाईँको चाहिँ नि मासु भात नखाइकन आफ्नो स्वार्थ सिद्ध भएन भने भोटै हाल्दैनौँ। सही र गलत बीच फरक नै छुट्याउन सक्दैनौँ। छुट्याए पनि हामीले चाहिँ सहीको पक्षमा होइन, आफ्नो सहीको पक्षमा आफ्नो चाहिँ नि होइन अडान नै हाम्रो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि मित्रहरू हामी सहीको पक्षमा उभिन सक्ने बन्नुपर्छ। गलतलाई छोड्नै पर्छ, त्याग्नै पर्छ। हामीले जबसम्म सही र गलत बीचको फरक छुट्याउन सक्दैन, हामी सचेत बन्दैनौँ र सहीको पक्षमा आफूलाई उभ्याउन सक्दैनौँ, त्यसमा हाम्रो अडान हुँदैन, तबसम्म हामी स्वाधीन बन्न सक्दैनौँ। हामीलाई विदेशी शक्तिले खेलाइ नै रहन्छ, हाम्रो सरकारहरू ढलि नै रहन्छन्, स्थिरता हुँदैन, शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा नै हुँदैन भनेदेखि तपाईँको चाहिँ नि होइन समृद्धि हुने कुरै आउँदैन। यो चिजहरू म भन्न चाहन्छु। यहाँहरूलाई कस्तो लाग्छ चिज कुरा ठिक लाग्छ भने पक्कै पनि यहाँहरूले मेरो कुराहरूलाई बुझ्नुहुनेछ र अरूलाई पनि बुझाउनका लागि सेयर गर्नुहोला भन्न चाहन्छु। सबैको जय होस्, नमस्कार छ, शुभ दिन।